चितवन जिल्ला अदालतको आदेश बदरको माग गर्दै सञ्चारकर्मी रवि लामिछाने र युवराज कँडेल उच्च अदालत पाटनको हेटौँडा इजलासमा पुगेका छन्। गएको भदौ 9 गते चितवन जिल्ला अदालतले लामिछानेलाई 5 लाख र कँडेललाई 3 लाख धरौटी माग गरेको प्रति चित्त नबुझेपछि उनीहरू आदेश बदरको माग गर्दै उच्च अदालतको हेटौँडा इजलासमा पुगेका हुन्। दुवैजनाले मंगलबार जिल्ला अदालतले गरेको आदेश बदर गरिपाऊ भनेर संयुक्त निवेदन दर्ता गराएको उच्च अदालत पाटनको हेटौँडा इजलासका प्रवक्ता अमृत घिमिरेले जानकारी गराउनु भएको छ। चितवन जिल्ला अदालतबाट भएको आदेश बदर गरी साधारण तारिकमा रही मुद्दाको पूर्वपक्ष गरी पाऊ भन्दै निवेदन दर्ता गरिएको प्रवक्ता घिमिरेले बताउनु भएको हो। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहन प्रकरणमा चितवन जिल्ला अदालतले दुवैजनालाई धरौटीमा रिहा गरेको थियो। शङ्कास्पद भिडियोलाई वस्तुनिष्ठ प्रमाणको रूपमा लिई शर्तसहित आदेश गरिएको र धरौटी माग गरिएकोले त्यसमा चित्त नबुझेपछि खारेजीको माग गर्दै उच्च अदालतमा निवेदन दर्ता गरिएको हो। चितवन जिल्ला अदालतको आदेश बेरितको रहेको भन्दै फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम चितवन जिल्ला अदालतको आदेश बदर गरी साधारण तारिकमा रही मुद्दा पूर्वपक्ष गरी पाऊ भनी उनीहरूले निवेदन दर्ता गराएका हुन्। निवेदनको विषयमा बुधबार उच्च अदालत पाटन हेटौँडा इजलासले प्रारम्भिक सुनवाई गर्ने बताएको छ। लामिछाने र कँडेलको तर्फबाट अधिवक्ता राजेन्द्र सेडाईले बुधबार बहस तथा पैरवी गर्ने जनाइएको छ। जिल्ला अदालतको कुरा चित्त बुझेन भने पुनरावेदन पुनरावेदन हुँदै सर्वोच्च अदालतसम्म गएका धेरै मुद्दाहरू छन्। त्यस्तैमा रवि लामिछाने, युवराज कँडेल उनीहरूले धरौटी माग गरेको कुरा र आफूलाई चित्त नबुझेको कारण अब हेटौँडा अदालतमा गएका छन्। अब यो विषयले के कसरी अगाडि मोड लिन्छ, जे जस्तो हुन्छ तपाईहरुलाई जस्ताको तस्तै जानकारी गराउने छु। जिल्ला अदालत चितवनमा रविले आफ्नो बयानमा के के कुरा भनेका थिए यो विषयमा पनि म तपाईहरुलाई जानकारी गराउँदैछु। उनले बयानमा के के कुराहरू भनेका थिए ती सबै सुनिसकेपछि तपाई के भन्नुहुन्छ पक्कै कमेन्ट गर्न पनि नबिर्सिनुहोला। शालिग्राम पुडासैनी करिब 1.5 वर्ष पहिले 2-3 वटा सान्दर्भिक सूचना ल्याई हाम्रो कार्यालयमा आएका थिए। सोही क्रममा चिनजान भई उनले राम्रो सूचना ल्याउन सक्ने सोची म र दीपक बोहराले सिफारिस गरी उनलाई न्युज 24 मा रिपोर्टरका रूपमा काममा राखेका थियौँ। उनले पाउने सेवा सुविधाबारे मलाई केही थाहा थिएन। काममा निकै मेहनत गरी खटिने र राम्रो राम्रो सूचना ल्याउने गर्थे। शालिग्रामले कम्प्युटर चलाउन नजान्ने भएकाले उनले ल्याएका सूचनाहरूलाई युवराज कँडेलले पुरा गरी समाचार बनाई मलाई दिन्थे। उनीबारे अन्य केही पनि जानकारी थिएन। करिब 2 महिना पहिले उनले मैले माउन्टेन टिभीमा 1 लाख तलब पाउने गरी मार्केटिङको काम पाए, अब न्युज 24 छोडे भनेका थिए। पछि उनले उक्त टिभीमा मिसन न्युज भन्ने कार्यक्रम चलाउँछन् भन्ने थाहा पाउँदा उनले मलाई किन ढाँटे होलान् भन्ने लागेको थियो। वारदातको 2-3 दिन पहिले हाम्रो क्यामेराम्यान अनिल ढुङ्गेलले हामी सबै कर्मचारीहरूसँगै भएको बेला शालिग्राम पुडासैनीको प्रेमिका पनि भएको र उनकी प्रेमिकाले शालिग्रामबाट केही समस्या भोगिरहेको भन्ने सुनेको थिए। 20 साउनमा मेरो कार्यक्रम नभएकोले चाँडै सुते। भोलिपल्ट बिहान बिउजी मोबाइल हेर्दा शालिग्राम पुडासैनीको मृत्यु सम्बन्धका म्यासेजहरू राति नै आइसकेका रहेछन्। मर्नु अघि बनाएका दुईवटा भिडियोहरू हेर्दा उनले आफूलाई रवि लामिछाने समेतले मर्न बाध्य बनाएकोले आत्महत्या गरेको भनेका रहेछन्। सो कुरा उनले के कति कारणले भने मलाई थाहा छैन, तर उनले आफ्नी श्रीमती हुँदाहुँदै अस्मितालाई झुटो बोली प्रेम गरेको र पछि प्रेमिकाले सबै कुरा थाहा पाई उनीबाट टाढिन खोजेको बुझिन्छ। त्यसैले अस्मितालाई अनेक दुःख दिने, बाटो छेक्ने, मारिदिन्छु भनी धम्की दिने, डर देखाउने जस्ता कार्यहरू गर्ने गरेको पनि बुझिन्छ। त्यसैले अस्मिताले सिधा कुरा जनतासँग कार्यक्रममा गई रवि लामिछाने समेतलाई भनी तिम्रो बारेमा सबै सार्वजनिक गरिदिन्छु भनेको कारणले सोही कुरालाई उनले साँचो ठानी मसँग समेत चित्त दुखाई भिडियोमा मेरो समेत नाम लिई आत्महत्या गरेको हुनुपर्छ। मैले उनी विरुद्ध कार्यक्रम बनाएको कसैले भनिदिएको समेत हुन सक्छ। मृतकले मलाई अत्याधिक सम्मान गर्ने हुँदा उनी विरुद्ध कार्यक्रम बनाउने भन्ने भ्रामक कुरा हो, तर त्यही कुराले उनको मन दुखेको हुन सक्छ र ममाथि आरोप लगाएका हुन सक्छन्। तर मैले उनलाई आत्महत्या गर्ने सम्मको दुःख दिएको छैन र दिनुपर्ने कुनै कारण पनि छैन। मृतकको प्रेमिका भनेकी अस्मिता भन्ने रुकु कार्कीसँग देखभेट भएको थिएन। प्रहरीद्वारा पक्राउ परे पश्चात मात्र देखे चिनेको हुँ भन्ने समेत बेहोरा रविले दिएको बयान जुन कागजमा लेखिएको छ। र रवि लामिछानेले सिधा कुरा जनतासँग फेरि पनि सञ्चालन सुरुवात गरिसकेका छन्। भलै उनलाई शालिग्राम पुडासैनी मृत्यु प्रकरणको बारेमा बोल्न बन्देज लगाइएको छ, तर त्योभन्दा जटिल जटिल समस्याहरूमा अझ चर्को चर्को स्वरमा आवाजमा उनले कार्यक्रममा मुद्दा उठाउने यो बाचा पनि गरेका छन् र त्यही अनुरूप कार्यक्रम सुरुवात पनि गरिसकेका छन्। रवि लामिछानेको यही कदम धेरै जनमानसमा पुगेको हो र सिधा कुरा जनतासँगले धेरैको आँसु पुसेको कारणले पनि रवि लामिछाने अहिले सबैका नायक, सबैका सर्वप्रिय हिरो बनेका हुन्। यो हिरोपन अझ बढ्दै जाओस् र अझै जनमानसमा छाप बनाएर बस्न सफल रहुन्। हाम्रो धेरै धेरै शुभकामना। जसले रवि लामिछानेको विरोध गरिरहेका छन् तिनीहरूको पनि मुखमा ताल्चा लाग्ने गरी रवि लामिछानेले अझ राम्रा राम्रा काम गर्दै जाउन् र भोलिका दिनमा अन्यायमा परेका, अत्याचारमा परेका जो जति छन् सबैले रवि लामिछाने जसका कार्यक्रम सिधा कुरा जनतासँगमा आवाज उठाउनको लागि प्रत्यक्ष टेलिफोन मार्फत अथवा स्टुडियोमै गएर विभिन्न समस्याहरू लिएर जान्छन् र त्यसको समाधान पनि रवि लामिछानेले गरेका छन्। भोलिको दिनमा यो कार्यले अझ सशक्त रूपमा निरन्तरता पाओस्, हामी यो पनि कामना गर्छौँ। यही कामनाको साथमा आजलाई यो प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छु। के कस्तो लाग्छ हाम्रा प्रसङ्गहरू? सल्लाह सुझाव दिन सक्नुहुन्छ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र छेउमै रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोस्। बिदा हुन्छु, हस्त नमस्कार।